राजतन्त्र फर्किँदैन, कुनै पनि हालतमा फर्किँदैन।
पक्का?
डलरको रहल पहलको कारणले गर्दाखेरि अलिकति अहिले बेरोजगारीहरूलाई थोरै रोजगार खुलेको छ। त्यो रोजगार अब छिटै समाप्त हुँदैछ। यो रोजगारको अन्तिम अन्तिम अवस्थामा यो बेरोजगारीहरू अब एउटा रिटायर्ड हुने बेलाको या थाक्ने बेलाको समय हो। त्यसो भएको कारणले गर्दाखेरि यो सलबलिने कुराहरू भइरहन्छ। पनि हालतमा फर्किँदैन।
कसरी फर्किँदैन त? यो कुनै कारण छ कि?
अनि फर्किने कारण के छ त? फर्किने कारण त केही पनि देखिँदैन। हिन्दूवादी चिन्तनबाट चलेको राणातन्त्र हेरियो, राजतन्त्र हेरियो, अहिलेको श्री 6 को तन्त्र हेरियो, यो सबै चाहिँ तपाईँको के छ? फेल। राजतन्त्र भनेको के हो भनेर सोध्यो भने ऊ आफैले थाहा छैन राजतन्त्र के हो, राजा के हो। अहिले कतिलाई त राजाको नाम के हो भनेर सोध्यो भने पनि थाहा नहुन सक्छ, त्यस्तो अवस्थामा हुन्छ मान्छेहरू, होइन?
थाहा छैन।
त्यो अवस्थाको मान्छेहरू सडकमा उत्रेर केही पनि हुँदैन, होइन? दुई चारजना मान्छे राजा चाहियो भन्दै गर्दाखेरि यहाँ करोडौंलाई चाहिँ के चाहिएको छ? नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली चाहिएको छ।
दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोल नेपाली दाजुभाइहरूमा हाम्रो यो फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीले नेपालको पछिल्लो समयको राजनीतिक क्षेत्रमा चाहिँ एउटा ठुलो उथलपुथल, एउटा ठुलो माहौल बनिरहेको छ। यो विषयमा चाहिँ कुराकानी गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनको 1 नम्बर प्रान्तीय सभाको सचिव रुपेन्द्र तामाङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रुपेन्द्रजी, पछिल्लो समयमा चाहिँ एउटा मरेको सिनो होइन, ताकि यो चाहिँ एउटा नेपाली नागरिकहरूले एउटा भन्ने भाषा होइन, यो पछिल्लो समयमा नेपालमा चाहिँ राजावादीहरू चाहिँ एकदम सलबलाइरहेको अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
यो समयमा चाहिँ यो राजावादीहरूको यो ठुलो माहौल चाहिँ एउटा सडकमा जताततै देखिरहेको छ। यस विषयमा चाहिँ तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
अब यो यस्तो छ, अब नेपालमा के छ भन्दाखेरि एउटा बेरोजगारीहरूको ठुलो एउटा समूह छ, होइन?
भनेपछि तपाईँ बेरोजगार भन्नुहुन्छ उहाँहरूलाई?
एकदम बेरोजगारीहरू। नेपालमा चेतनाविहीन मान्छेहरूको कमी छैन, होइन?
हो हो
बेरोजगारीहरूको पनि कमी छैन। र तिनीहरू चाहिँ कसरी परिचालित हुन्छ भन्दाखेरि, होइन, अस्ति भर्खरै पनि डोनाल्ड ट्रम्पले चाहिँ नि भनिसकेको छ नि, होइन, कतिवटा शीर्षकमा चाहिँ तपाईँको नेपालमा, होइन, डलरहरू आउने कुराहरू अस्ति प्रश्न पारिसकेको छ नि, होइन?
हो
त्यो डलरहरू अब केही होला रहल पहलहरू, त्यो डलरको रहल पहलको कारणले गर्दाखेरि अलिकति अहिले बेरोजगारीहरूलाई थोरै रोजगार खुलेको छ।
हो हो यस।
त्यो रोजगार अब छिटै समाप्त हुँदैछ। यो रोजगारको अन्तिम अन्तिम अवस्थामा यो बेरोजगारीहरू अब एउटा रिटायर्ड हुने बेलाको या थाक्ने बेलाको समय हो। त्यसो भएको कारणले गर्दाखेरि यो सलबलिने कुराहरू भइरहन्छ।
भनेपछि त तपाईँले यो थाक्ने बेला सलबलाइरहेको छ भन्दाखेरि पछिल्लो समयमा चाहिँ एउटा तपाईँको अहिले यो पछिल्लो समय यो डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभएको छ नि त होइन, बाख्रा काटिसकेपछि मरिसकेपछि होइन अन्तिम एउटा पुच्छर त हालिन्छ नि भने जस्तो भाषा भएन तपाईँको?
पुच्छर मात्रै होइन, चार पावै हल्लिन्छ, होइन? चार पावै चाहिँ एकदम कसेर चाहिँ बलले जोटले चाहिँ त्यो अब छटपटाउने काम गर्छ नि, र त्यस्तै
हो, मरिसकेपछि। भनेपछि तपाईँले राजा पनि अब अन्तिममा यो पनि अब सिद्धिने सङ्केत तपाईँले भन्नुभयो।
राजा त अब यस्तो हो, राजा त एउटा व्यक्ति हो, राजा त रहन्छ, अब आफ्नो आयु कति छ त्यो भइन्जेलसम्म राजा बाँचिरहन्छ। राजा बाँच्नु ठुलो कुरा होइन, तर राजतन्त्र चाहिँ नेपालमा पहिले नै त्यो चाहिँ सखा भइसकेको छ, होइन? राजतन्त्र चाहिँ अहिले चिहानमा छ। त्यसो भएको कारणले गर्दाखेरि राजतन्त्र फर्केर आउने कुरा र मृत्युपछिको मानव चाहिँ फर्केर आउने कुरा यो एउटै कुरा हो, यो असम्भव कुराहरू हो।
भनेपछि
नेपालमा राजतन्त्र चाहिँ आउँदैन र अहिलेसम्म यसो नारा सुन्दाखेरि पनि राजतन्त्र आउँछ भनेको छैन, नेपालमा राजा ल्याउँछु मात्रै भनिरहेछ, होइन?
ए
राजालाई चाहिँ ल्याउनु पर्दैन, राजा त अब नेपालदेखि लखेटिएको पनि छैन, होइन?
हो
उता चाहिँ नि के अरे तपाईँको नागार्जुन दरबारमा राम्रो व्यवस्थासहित उसलाई अब पहिले दरबार छाडेदेखि नै उसलाई व्यवस्था छ, ऊ नेपालमै छ, ऊ कहीँ पनि गएको छैन, ऊ एउटा व्यक्ति हो, ऊ यहीँ रहन्छ, ऊ कोही कहीँबाट आउनु पर्दैन। ठिक छ, अब नागार्जुन दरबार छाडेर बाहिर गएको छ, यदि घुमफिरमा कतै गएको छ भनेदेखि आउने कुरा त्यो अलग कुरा भयो। तर नेपालमा राजतन्त्र आउँदैन र राजा भन्ने कुरा चाहिँ अब रहन सक्छ, उसको आयु भइन्जेलसम्म राजा रहन्छ, तर राजतन्त्र चाहिँ समाप्त भएको अब लगभग 2 दशक नै भइसक्यो, 2 दशकभन्दा बेसी नै भइसक्यो।
अब तपाईँले यसरी भन्नुभएको छ हैन, अब तपाईँले त राजा छ तर राजतन्त्र फर्किँदैन भन्नुभयो हैन, तर तपाईँले भन्नुभएको जस्तो हैन, अब राजा कतैबाट आयो भने त्यो चाहिँ आउन सक्छ भन्नुभयो। त्यस्तै गरेर अब पछिल्लो समयमा राजा चाहिँ पोखराको चाहिँ भ्रमण गरिरहनु भएको छ, विभिन्न चाहिँ मन्दिरहरू हैन, विभिन्न चाहिँ पूजा अर्चना गर्दै हिँडिरहनु भएको छ हैन। यसरी नै चाहिँ राजावादीहरूले पोखराबाट आउँदाखेरि एयरपोर्टमा भव्यताका साथ स्वागत गरेर चाहिँ उहाँलाई नारायणी दरबारमा भित्राउने कुरा छ। के यो सम्भव छ? जस्तो कि राजावादीहरूको अभियन्ता जो चाहिँ ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनहरू हुनुहुन्छ हैन, उहाँ जस्तै धेरै अभियन्ताहरू हुनुहुन्छ हैन, उहाँहरूले तपाईँ के भन्नुहुन्छ?
यति बुझ्नुहोस् तपाईँले, नेपालमा बेरोजगारीको हैन समस्या यति चाहिँ नि विकास भएर गएको छ हैन, यति चाहिँ ठुलो छ कि बेरोजगारीको समस्या। तपाईँले बुझ्नुहोस्, यसो सुकिला मुकिला भन्नेहरू पनि पेट पाल्नकै लागि भए पनि एउटा राजा हैन, जो एउटा ज्ञानेन्द्र थियो, हिजो राजा थियो, पूर्व राजा नै हो, पूर्व राजा चाहिँ मन्दिर जाँदाखेरि पनि हैन, कतै चाहिँ अब भ्रमणमा जाँदाखेरि पनि उसको पछि लाग्नेहरूको कमी छैन। त्यो किन भन्दाखेरि अब नेपालमा बेरोजगार ठुलो समस्या हो। बेरोजगार भएपछि मान्छेलाई खाना लाउनको लागि हैन पेट त पाल्नु पर्यो, पेट पाल्नकै लागि भए पनि बिचरा अब पूर्व राजा भएको कि हिसाबले उसँग केही त छ हैन, यसो दाना पानी दिन सक्छ उसले, दाना पानीकै लागि भए पनि यसो पछाडि लाग्ने भनेपछि बुझ्नुहोस् नेपालमा कति ठुलो समस्या रहेछ यो बेरोजगारी। यो अरू केही पनि होइन, नेपालमा कुनै उथलपुथल ल्याउने समूह त्यो होइन र नेपालमा कुनै किसिमको सकारात्मक परिवर्तन ल्याउने त्यो समूहहरू होइन कि उनीहरू चाहिँ आत्मनिर्भर बन्न नसकेर एउटा परनिर्भर एउटा चिन्तन बोकेर एउटा पूर्व राजाको पछाडि लागेर चाहिँ यसो पेट पाल्ने यसो बहाना एउटा मेलो भन्दा अरू केही पनि होइन। यो अरू यहाँ केही पनि यहाँ चाहिँ राजतन्त्र ल्याउने, व्यवस्था परिवर्तन गर्ने हैन, यो केही पनि कुरा होइन। मैले भनिसकेँ त्यो बेरोजगारीहरूको समूह हो बस। अब त्यो पेट पाल्नका लागि यसो कराउँछ, उफ्रिन्छ, पछि लाग्छ, हो हल्ला गर्छ, त्यो अब जिन्दगी त्यस्तै हो।
भनेपछि अभियन्ताहरूलाई तपाईँ बेरोजगारीको संज्ञा दिनुहुन्छ?
एकदम बेरोजगारी, अब चेतनाविहीन हैन समूहहरू।
अनि अब एउटा कुरा के छ भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ लोकतन्त्रको अन्तिम दिन पनि भनेको छ नि, के हो यो सम्भव होला त?
लोकतन्त्रको त अब सुरुवात हुनु नै बाँकी छ हैन,
अझै सुरुवात भएको छैन।
लोकतन्त्र त लेखिएको मात्रै छ, लोकतन्त्रको सुरुवात नै भएको छैन। त्यो अन्त्य हुने कुरा त त्यो दिवस सपना मात्रै हो। लोकतान्त्रिक अभ्यास यहाँ सुरु भएपछि यस्ता बेरोजगारीहरू कोही पनि हुँदैन यहाँ हैन। नेपालमा लोकतान्त्रिक व्यवस्था साँच्चीकै व्यवहारमा लागू भएपछि यस्ता बेरोजगारीहरू यहाँ कोही पनि मान्छे बेरोजगार बस्न पाउने छैन हैन। कि कोही कसैको एकजना व्यक्तिको कुरा काटेर हैन, कोही व्यक्तिको पछि लागेर कोही व्यक्तिको गुणगान गाउने समय कसैलाई पनि हुँदैन यहाँ। लोकतान्त्रिक व्यवस्था भनेको त्यस्तो व्यवस्था हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लोकतान्त्रिक व्यवस्था अन्त्य हुने कुरा होइन कि अब लोकतान्त्रिक व्यवस्था चाहिँ साँच्चीकै अब व्यवहारिक रूपमा लागू हुने कुरा चाहिँ अब सुरुवात हुन लागिरहेको यो कुरा चाहिँ सम्पूर्णले जानकारी हुनुपर्दछ र सम्पूर्णलाई यो कुरा चाहिँ सम्पूर्णको मस्तिष्कमा चाहिँ यो रहनुपर्छ।
अनि एउटा कुरा छ नि रुपेन्द्रजी हैन, लोकतन्त्रमा धर्मनिरपेक्षमा हैन प्रान्तीय सरकारमा चाहिँ धेरै नेताहरू भयो हैन, भ्रष्टाचार धेरै भयो, राजा एउटा राजाभन्दा धेरै राजाहरू जन्मियो, धेरै भ्रष्टाचार भयो, धेरै काण्डहरू भयो, तर त्यो हजारौं नेताहरूभन्दा हजारौं राजा पाल्नुभन्दा एउटै राजा पाल्न ठिक भन्ने चाहिँ पछिल्लो समयमा चाहिँ आम नेपाली नागरिकहरूको मन मस्तिष्कमा चाहिँ परिरहेको छ हैन। तपाईँ के भन्नुहुन्छ त? अनि के साँच्चै त्यो हजारौं नेता राजालाई पाल्नुभन्दा एउटा राजा पाल्नु ठिक होइन र?
यस्तो छ, नेपालमा लोकतन्त्रको विकल्प बाहुनतन्त्र पनि होइन, नेपालमा लोकतन्त्रको विकल्प राजतन्त्र पनि होइन, नेपालको चाहिँ नि लोकतन्त्रको विकल्पमा राणातन्त्र पनि होइन। यो राणा, शाह अनि यो जुन अहिलेको श्री 6 को सरकार छ नि, यो भनेको चाहिँ एउटै विचारबाट चलेको फरक फरक नामको तन्त्रहरू हो। त्यसो भएको कारणले गर्दाखेरि बाहुनवादी व्यवस्थामा लोकतन्त्र अथवा बाहुनवादबाट सञ्चालित लोकतन्त्र चाहिँ त्यो चाहिँ फस्टाउन पाउँदैन, फस्टाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि लोकतन्त्र सञ्चालन गर्ने खास कसलाई चाहिएको हो त लोकतन्त्र, र कसले हो सबैभन्दा पहिले लोकतन्त्रको आवाज उठाउने नेपालमा, कसको लागि आवश्यकता, उसको हातमा लोकतन्त्र पर्नुपर्छ र उसले चलाएको लोकतन्त्र चाहिँ साँच्चीकै लोकतन्त्र जस्तो हुन्छ र त्यो चाहिँ लोकतान्त्रिक परिभाषा पनि त्यहाँ चाहिँ स्पष्ट हुन्छ र त्यसले चाहिँ साँच्चीकै देशको नागरिकलाई पनि लोकतन्त्रको महसुस गराउन सक्छ। तर अहिलेको चाहिँ व्यवस्था भनेको नाममात्रको लोकतन्त्र हो है, सक्कली लोकतन्त्र नभएर अहिले चाहिँ नक्कली लोकतन्त्र चलिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो लोकतन्त्रलाई गलत व्याख्या गराउनका लागि, लोकतन्त्र सङ्घीयतालाई चाहिँ गलत साबित गर्नका लागि, धर्मनिरपेक्षतालाई गलत साबित गराउनका निमित्त चाहिँ यहाँको अहिलेको जो एकल नस्लवादी, एकल तपाईँको चाहिँ नि यो निरपेक्षतन्त्रवादीहरू हैन, एकल हिन्दूवादीहरूले चाहिँ यो किसिमको खेलहरू खेलिरहेको छ। तपाईलाई म उदाहरण दिन्छु। यदि बाहुनवादले सञ्चालन गरेको माओवाद पनि हेरियो हैन, बाहुनवादले सञ्चालन गरेको चाहिँ तपाईको
कम्युनिस्ट,
लोकतन्त्र, जेसुकै तन्त्र भनौँ न हैन, हिन्दूवादी चिन्तनबाट चलेको राणातन्त्र हेरियो, राजतन्त्र हेरियो, अहिलेको श्री 6 को तन्त्र हेरियो, यो सबै चाहिँ तपाईको के छ? फेल। फेल हुन्छ। किन फेल हुन्छ भन्दाखेरि यो एउटै तन्त्रले चलिरहेको छ, अहिले एउटै व्यवस्थामा चाहिँ यो चलिरहेको कारणले गर्दाखेरि यो फेल भएको हो हैन, र यो चाहिँ गलत देखियो। तर जब लोकतन्त्र साँच्चीकै यो देशको मूलवासीहरूले जसलाई आवश्यक छ उसले चलाउने हो भनेदेखि यो देशमा लोकतन्त्र भनेको साँच्चीकै यो अहिलेसम्मकै लोकतन्त्र भनेको विश्वमै तपाईको सबैभन्दा चर्चित व्यवस्था हो। लोकतान्त्रिक व्यवस्था भनेको विश्वमै सबैभन्दा उत्कृष्ट व्यवस्था हो लोकतन्त्र।
अनि त्यसो भए हैन तपाईले चाहिँ अब यसरी चाहिँ अहिलेसम्मको व्यवस्था, अहिले जुनसुकै तन्त्र भन्नुहुन्छ हैन, यो सबै गलत हो भन्नुहुन्छ। अब फेरि राजा फर्किँदैछ, यसलाई पनि तपाई आउँदैन भन्नुहुन्छ हैन, यो व्यवस्था पनि फेल भइसक्यो भन्नुहुन्छ, लोकतन्त्र पनि तपाईको व्यवहारमा छैन भन्नुहुन्छ। अब यो सबैको विकल्प चाहिँ के हुन सक्छ त अब तपाई?
सबैको विकल्प भनेको मंगोल राष्ट्रवाद। मंगोल राष्ट्रवादमा लोकतान्त्रिक व्यवस्था भनेको जुन छ नि, लोकतान्त्रिक व्यवस्था फेल छैन, लोकतान्त्रिक व्यवस्थाको अभ्यासै भएको छैन, त्यो कसरी फेल हुन्छ?
त्यो कहिले हुन सक्छ त? अब के सम्भव छ त?
अब यो मुलुकमा मंगोल राष्ट्रवाद आएपछि लोकतन्त्रको सही चाहिँ तपाईको व्यवहारिक रूपमा त्यो चाहिँ सही रूपले त्यो सञ्चालन हुन्छ। लोकतान्त्रिक व्यवस्था हैन, संघीयता, धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ यो मुलुकमा मंगोल राष्ट्रवाद आएपछि मात्रै यसको चाहिँ साँच्चीकै हैन सकारात्मक परिणाम देखिने र सारा नागरिकले हैन, मूलवासी मंगोल मात्रै होइन, सम्पूर्ण देशको नागरिकले यो कुरालाई चाहिँ साँच्चीकै महसुस गर्न सक्ने गरी त्यति बेला चल्छ। र अबको व्यवस्था भनेको यो मुलुकमा कोही कसैले टपक्क टिपेर ल्याएर राजा बनाउने हैन, र यो मुलुकमा चाहिँ अब सांसदले के रे प्रधानमन्त्री चुन्ने, सांसदले चाहिँ नि तपाईको चाहिँ नि राष्ट्रपति बनाउने, यो सिस्टमहरू अब छिटै अन्त्य हुँदैछ। अब मुलुकमा के हुनुपर्छ भन्दाखेरि नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था लागू भएपछि यो मुलुकमा ठिक छ, त्यो व्यवस्थामा कोही कसैले ल यो मुलुकमा नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्थामा चुनाव उठ्न पाइयो, ज्ञानेन्द्रले पनि उठ्न पाउँछ अथवा जो कोही ल जसलाई चाहिँ चाहिएको छ हैन, न कसलाई चाहिँ अब हिन्दू राष्ट्रपति चाहिएको छ, कसैलाई के के चाहिएको छ भने पनि लो नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था लागू गरौँ, त्यसपछि
राजालाई पनि ठाउँ छ हैन,
आऊ अध्यक्ष बन्न पायो नि, राष्ट्रको प्रमुख बन्न पायो नि, आऊ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा।
भनेपछि भनेपछि तपाईँले यसरी भनिरहनु भएको छ हैन, लोकतन्त्रको निमित्त हैन, अब यो व्यवस्था परिवर्तनको निमित्त मंगोल राष्ट्रवाद हुनुपर्छ, त्यसको लागि मूलवासीहरूको हातमा सत्ता हुनुपर्छ भन्नुभयो हैन। तर फेरि राजतन्त्रै फर्काउनको लागि राजेन्द्र लिङ्गदेन लागिरहनु भएको छ, के उहाँ चाहिँ मूलवासी होइन र? के उहाँ चाहिँ मंगोल तपाईँहरूको समुदायको होइन र त? फेरि
राजेन्द्र लिङ्गदेन डीएनए को हिसाबले हो मंगोलै हो हैन, तर विचार र चिन्तनको हिसाबले हो अहिले मान्छे बनेको छैन।
ए अब कस्तो उहाँ त अब दुई खुट्टे छ, तपाईँहरूको जस्तै हुनुहुन्छ, कसरी मान्छे होइन के भन्नुहुन्छ तपाईँ?
विचार हुनुपर्छ, मानवता भन्ने चिज हुनुपर्छ। मान्छे बन्नलाई चाहिँ मानव बन्नलाई मानवता हुनुपर्छ र मानवता भन्ने चिज चाहिँ यस्तो चिज हो जसले आफ्नो अस्तित्व बुझेको हुनुपर्छ, आफूले आफूले चिनेको हुनुपर्छ र आफ्नो इतिहासको कुरा बुझेको हुनुपर्छ, आफ्नो अधिकारको कुरा बुझेको हुनुपर्छ, आफ्नो देशको माटो चिनेको हुनुपर्छ। त्यसलाई चाहिँ मानवता भनिन्छ।
भनेपछि उहाँ मान्छे होइन?
मान्छे होइन म भन्दिनँ, मान्छे हो कि होइन भन्ने कुरा चाहिँ यो चाहिँ विचार मूल्याङ्कन गर्ने कुरा हो।
विचारले, उहाँको चिन्तन, उहाँको विचारहरू चाहिँ तपाईँको विचारमा चाहिँ एउटा बाहुनवादको चिन्तन,
मानवता सहितको मान्छे, विचार सहितको मान्छे चाहिँ उहाँ बन्नु भएको छैन।
ए अब भनेपछि होइन, अब यो माहौलले होइन, यो पछिल्लो समयको एउटा ठुलो राजनीतिकमा एउटा होइन, एउटा काठमाडौँ उपत्यकामा देश विदेशमा चाहिँ ठुलै चर्चा होइन, सबैतिर चाहिँ हल्ला भइरहेको अवस्था छ होइन। यसरी राजावादीहरूले भनेको जसरी होइन, साँच्चै नै नेपालमा चाहिँ राज संस्था स्थापित भयो भने होइन, तपाईँहरूको सङ्गठनले अब कस्तो किसिमको एक्सन लिनुहुन्छ यदि नेपालमा राजतन्त्र फर्किहाल्यो भने होइन? तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् होइन, 1 2 3 गरेर जसले सर्वसाधारणले पनि बुझ्न सक्ने गरी तपाईँले भनिदिनु पर्यो। ल प्रष्ट रूपमा राखिदिनुहोस्।
राजतन्त्र फर्किँदै फर्किँदैन क्या, राजतन्त्र फर्किँदैन, कुनै पनि हालतमा फर्किँदैन।
साँच्चै पक्का कसरी फर्किँदैन त? यो कुनै कारण छ कि?
अनि फर्किने कारण के छ त? फर्किने कारण त केही पनि देखिँदैन।
होइन, फर्किने कारण त अघि भने त
एकजना राजेन्द्र लिङ्गदेनले राजतन्त्र चाहियो, म राजा ल्याउँछु भन्दैमा राजतन्त्र फर्किने हो र?
होइन, तर हजारौं भिड देखिन्छ काठमाडौँमा, हजारौं मोटरसाइकलको र्याली देखिन्छ।
व्यवस्था परिवर्तन त्यति सजिलो हुँदैन। र हिजो के अरे ज्ञानेन्द्र शाहलाई चाहिँ नि दरबारबाट चाहिँ नि नागार्जुन दरबार पुर्याउँदाखेरि पनि त त्यति सजिलो पुगेको थिएन नि त। यतिजना मान्छे चाहिँ सडकमा निस्केर कराउँदैमा चिच्याउँदैमा चाहिँ राजा आइहाल्ने हो र? यो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको आवाज उठेको कति भयो डाक्टर गोपाल गुरुङले होइन? वैचारिक रूपमा हामी चाहिँ नि यत्रो सङ्घर्ष गरेर हामी 30, 35, 40 वर्ष भइसक्दाखेरि त यो मुलुकमा पूर्ण लोकतान्त्रिक होइन, असली लोकतन्त्र, असली चाहिँ नि तपाईँको धर्मनिरपेक्षता, असली चाहिँ तपाईँको सङ्घीयताको एउटा जग बस्न सकेको छैन। अनि एक दुईजना राजेन्द्र लिङ्गदेन जस्ता होइन चेतनाविहीन मान्छेहरू चाहिँ नि सडकमा उफ्रिँदैमा चाहिँ राजा आइहाल्छ र अथवा राजतन्त्र पल्टिहाल्ने हो र?
होइन, तपाईँ त एक दुईजना भन्नुहुन्छ होइन, तपाईँ एक दुईजना भन्नुहुन्छ होइन, तर रोडमा त हजारौं बाइकहरू र्यालीमा देखिन्छ, हजारौं जनताहरू होइन, सामाजिक सञ्जालमा जताततै चाहिँ देखिरहेछ होइन।
खाए जस्तो होइन नि।
अर्बौंको मालिक अहिले चाहिँ तपाईँको चाहिँ यहाँ मेडिकल व्यवसाय दुर्गा प्रसाई पनि उहाँ लागिरहनु भएको छ।
यस्तो त्यो बाइकको पछि हिँड्नेहरूलाई कतिलाई त थाहा छैन म कसको पछि हिँडिरहेको छु भन्ने कुरा नै थाहा छैन होइन। उनीहरू भनेको त एउटा सोख हो, त्यहाँ एउटा ठेकदार हुन्छ क्या, त्यो एउटा ग्रुप, ठुलो ग्रुपलाई चाहिँ पछि दौडाउने एउटा ठेकदार हुन्छ। उसलाई त्यो केही पनि थाहा छैन म कसको पछि लागिरहेको छु, किन हिँडिरहेको हो, राजा भनेको के हो, राजतन्त्र भनेको के हो भन्ने कुराले सोध्यो भने उसलाई आउँदैन जवाब। राजतन्त्र भनेको के हो भनेर सोध्यो भने ऊ आफैले थाहा छैन राजतन्त्र के हो, राजा के हो। अहिले कतिलाई त राजाको नाम के हो भनेर सोध्यो भने पनि थाहा नहुन सक्छ, त्यस्तो अवस्थामा हुन्छ मान्छेहरू होइन।
थाहा छैन।
त्यो अवस्थाको मान्छेहरू सडकमा उत्रेर केही पनि हुँदैन।
अबको समय भनेको चाहिँ त्यस्तो समय हो।
अनि अब एउटा कुरो रुपेन्द्र सर हैन, अब अन्तिम अन्तिममा आइपुग्यो हैन, यो तपाईहरुको संगठनले मंगोल मंगोल भनिरहनु भएको छ हैन, मूलवासीको चाहिँ प्रचार गरिरहनु भएको छ हैन। अब तपाईले यसरी अघि पनि भनिसक्नुभयो राजेन्द्र लिङ्देन चाहिँ एउटा मानवता बन्न सकेको छैन भन्नुहुन्छ हैन। अनि अघि उहाँले चाहिँ अब अघि तपाईहरुको समुदाय एउटा डीएनए को हिसाबले पनि तपाईहरुको समुदाय हो, तर उहाँले आफूलाई मंगोल हुँ र यहाँको मूलवासी हुँ किन भन्न सकिरहनु भएको छैन? तर उहाँ जनजाति आदिवासीको कुराहरू लिएर राजाको कुरा लिएर अगाडि बढिरहनु भएको छैन, यसको कारण के हुन सक्छ त तपाईँको विचारमा?
यसको कारण यस्तो हो, अब यो मान्छेको आफ्नो आफ्नो चिन्तन हुन्छ। कसैलाई लोकप्रियता चाहिएको हुन्छ हैन, कसैलाई चाहिँ नि अब के अरे व्यक्तिगत स्वार्थमा बेसी कोही व्यक्ति लिप्त हुने हैन, कोही व्यक्तिलाई चाहिँ अब त्यही भनिसके नि, अब आफूले आफूलाई नचिनेपछि त समस्या भइगयो नि हैन। आफूले आफूलाई चिनेपछि, आफ्नो अधिकारको महत्त्व बुझेपछि, आफ्नो माटोको अस्तित्वको महत्त्व बुझेपछि नै त्यो मान्छेले चाहिँ सबै कुरा खोज्न थाल्ने हो। होइन भनेदेखि त उसले त के, उसले न उसलाई इतिहास थाहा छ, न उसलाई वर्तमानको कुरा नै उसलाई ज्ञान छ, न त उसले भविष्यको कुरा नै परिकल्पना गरेको हुन्छ। अनि त्यस्तो व्यक्तिले हैन सीमित समयको लागि, क्षणिक आनन्दको लागि जे पनि गर्छ क्या हैन, क्षणिक आनन्द लिनको लागि हैन, आफ्नो सुख शैली जिन्दगीको लागि रमाइलो, हल्का रमाइलो हुन्छ नि, त्यो हल्का रमाइलो गरिराख्नु भएको छ उहाँले। तर उहाँलाई त थाहा छैन म को हो, मेरो माटो के हो, मेरो अस्तित्व के हो, मेरो अधिकार के हो, मैले मेरो भविष्य, मेरो भावी सन्ततिको लागि के गर्नुपर्छ हैन, मेरो भावी सन्ततिको भविष्य के हो भन्ने कुरा उहाँले सोच्नु भएको छैन। उहाँले सिर्फ के सोच्नु भएको छ, क्षणिक आनन्द, रमाइलो क्या।
अनि भनेपछि हैन अब नेपाली समाजमा चाहिँ कसैले राज संस्था चाहिएको छ, कसैले चाहिएको छैन हैन, कोही चाहिँ के भने ओ साँच्चै राजा नै फर्किने हो कि भन्ने त्रास पनि छ, डर पनि छ हैन। राजा फर्किहाल्यो भने फेरि निरङ्कुश लागू हुन्छ हैन, अन्याय अत्याचार सहने मान्छेहरूलाई त थाहा छ नि त हैन। अब उहाँहरूलाई चाहिँ जसले चाहिँ राजालाई मन पराउँदैन हैन, उहाँहरू चाहिँ राजा साँच्चीकै फर्किने हो कि लोकतन्त्र सकिने हो कि भन्ने चाहिँ एउटा नेपाली समाजमा चाहिँ एउटा डर पनि भएको छ नि त हैन। अब उहाँहरूलाई चाहिँ अब अन्तिममा तपाईँको सुझाव के छ त?
अब यस्तो हो, यो के छ भन्दाखेरि एउटा अहिले चाहिँ नि असली लोकतन्त्र लागू नभए तापनि अब जे भए पनि एउटा संविधानमा लोकतन्त्र गणतन्त्रको चाहिँ नि कुरा छ हैन। त्यो बमोजिम अब जो कोही व्यक्तिले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ हैन, सडकमा उफ्रेर मलाई हिन्दू राजा चाहियो भन्न पनि पायो, कसैले त्यहाँ उफ्रेर मलाई चाहिँ नि बुद्धिस्ट राजा चाहियो भन्दा पनि ठिकै छ हैन, कसैलाई म राजा चाहिँदैन भन्दा पनि ठिकै छ हैन।
पाइयो,
त्यो कस्तो भन्दाखेरि अब आफ्नो चेतना अनुसारको हैन, आफ्नो बुझाइ अनुसारको आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपमा जो कोहीले व्यक्त गर्न पाउँछ, त्यसमा अनौठो मान्नुपर्ने कुरा पनि छैन, कोही मान्छे आत्तिहाल्नु पर्ने कुरा पनि छैन हैन। दुई चारजना मान्छे राजा चाहियो भन्दै गर्दाखेरि यहाँ करोडौंलाई चाहिँ के चाहिएको छ, नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली चाहिएको छ यो मुलुकमा है। अहिले हरेक नागरिकलाई तपाईँले सोध्नुहोस् हैन,
राज संस्था होइन राष्ट्रपति चाहिएको छ,
चाहिएको छ नेपालमा। राष्ट्रपति कस्तो खालको? नागरिकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिएको हो अहिलेको समयमा। त्यसो भएको कारणले गर्दाखेरि अब दुई चारजना उफ्रिने हुन्छ, दुई चारजना मान्छे अनेकौं चिन्तन, अनेकौं विचार बोक्ने हैन, अनेकौं कुराहरू पोख्ने हैन, अनेकौं चाहिँ तपाईँको आक्रोशहरू पोख्ने, अनेकौं विचारहरू चाहिँ व्यक्त गर्ने मान्छेहरू हुन्छ। त्यस्ता मान्छेहरूको पछि लागेर हामीले चाहिँ अब धेरै ठुलो चिन्ता लिइरहनु पर्ने हैन, आत्तिनु पर्ने त्यो केही पनि समस्या छैन।
आत्तिनु पर्ने,
हामी पनि सङ्घर्षमा छौँ त।
राजा आउँछ भनेर त्यो डराउनु पर्दैन।
राजा त अब कहाँ गएको छ र? राजा त आइराखेकै त हो नि।
ए राज संस्था,
राज संस्था चाहिँ आउँदैन क्या। राज संस्था र राजतन्त्र भन्ने कुरा चाहिँ नेपालमा आउँदैन। अब राजा त अब आइरहन्छ, जान्छ, कहाँ जान्छ, अब कहिले विदेश भ्रमण जाला आउला, तर ऊ अब एउटा चाहिँ तपाईँको व्यक्तिको पछाडि, एउटा राजाको पछाडि लागेर हिँड्नेहरू भनेको चाहिँ बेरोजगारीहरू।
ढुक्क भइभयो।
नेपालमा बेरोजगारीको कमी छैन, मैले भनिसकेँ। बेरोजगारी समस्या भइसकेपछि अब लाग्नु पर्यो, एकजनाको पछि त लाग्नु पर्यो नि, होइन? यसो अलिअलि त खानु पिउनु त पर्यो, पेट त पाल्नु पर्यो।
फेरि यो दुर्गा प्रसाई त बेरोजगारी होइन नि, तपाईँ के भन्नुहुन्छ उहाँलाई चाहिँ फेरि?
उहाँ पनि अब एक किसिमले बेरोजगारी जस्तै त हो नि, होइन? अब उहाँको पनि अब धेरै ठुलो कुराहरू छ त, होइन? सहकारीबाट ऋण लिएको कुराहरू, अर्बौं ऋण लिएको कुराहरू छ, होइन? त्यो ऋण त तिर्नु पर्यो।
ऋणबाट सबै सम्पत्ति सिधेर रोडमा आएको बेरोजगारी भन्नुभयो।
अनि अब ऋण तिर्न छाडेर अनि चाहिँ नि अब के अरे मिना हुनुपर्छ भन्दै अब आन्दोलन गरिरहेको छ। अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि यसो अलिअलि भनौँ कि अब अहिले बेरोजगार र यो अहिलेको यो मन्दीले छटपटाएको व्यक्ति हो दुर्गा प्रसाई चाहिँ, अरू केही पनि होइन, ऋणले छटपटाएको व्यक्ति हो उहाँ चाहिँ है। उहाँलाई चाहिँ नेपालमा कुनै व्यवस्थासँग उहाँलाई चिन्ता छैन, उहाँलाई चाहिँ ऋणबाट चाहिँ छटपटाएको, ऋणले छटपटाएर चाहिँ आज राजाको पछि लाग्यो, तर त्यो राजाले पनि त्यो ऋण चाहिँ तिर्न सक्दैन।
छटपटेको। हस्, धन्यवाद।
धन्यवाद।